ओनरको नम्बर नदिएर अरूको नम्बर उहाँहरूले दिनुभयो, अरूको नम्बर।
ए अँ
त्यो मान्छेले हामीलाई धम्की दिन थाल्यो। यहाँ मान्छेले आएर धम्की दियो, यहाँ मान्छे नै छैन।
के भयो के बोल
सो त्यो मान्छेले धम्की,
प्रत्यक्ष रूपमा तपाईँहरूलाई धम्की दिनुभएको हो?
हजुर यहाँ मान्छे आएर हामी
हामीले गल्ती स्वीकार्यो, ठिक छ। अब हामी के गर्ने त, मिस्टेक हो, मिसप्लेस भयो। धम्की त्यो त धम्की दिएको त होइन, त्यो त होइन, हाम्रो गल्ती त।
सामान्य होइन, यो चाहिँ अब गम्भीर त्रुटि नै भएको हो। अब यो कारबाही चाहिँ
उहाँहरूले दिएको धम्कीलाई अब कसरी लिनुहुन्छ?
उहाँहरूको धम्कीलाई अब हामीले मिडिया मार्फतबाट हामी जानकारी गराइसक्यौँ।
अँ
यदि भोलिको दिनमा हामीले के हुन्छ भने उहाँहरू नै जिम्मेवार हुनुहुन्छ।
अँ
कम्पनी रजिस्टर तपाईँलाई कम्पनी दर्ता गर्नु पर्यो।
एसआई दर्ता भएको पाइएन होइन?
व्यवसाय दर्ता गर्नु भयो, गर्नु नगरे भए गर्नु पऱ्यो, गरेको छ भने देखाउनु पऱ्यो।
अहिलेसम्म गरेको देखिएको के छ?
अहिले 5-6वटा भेट्यो, तर महानगर चाहिँ भेटेको छैन। उहाँहरू छ भन्नुहुन्छ, कसै रहेछ देखाउन नि त।
ए हुन्छ।
खासमा चाहिँ हामी भेजिटेरियन मान्छे हो।
हजुर हजुर।
आजसम्म हामीले ननभेज खाएकै थिएन।
अँ
हामीले भेज भनेर अर्डर गरेको थिएँ यहाँ पठाउबाट, उहाँहरूले ननभेज पठाइदिनु।
अँ अँ अँ
ननभेज पठाउनु भएपछि चाहिँ हामी एउटा बर्गर चाहिँ खाइसकेछौँ, हामी खाइसकेछौँ, हामी तिनजना मिलेर एउटा बर्गर खाइसके।
अँ ए खाइ नै सक्नुभयो? अँ अँ
त्यसपछि एउटा साथी आयो, यो ननभेज रहेछ भनेर हामीले भन्यो।
अँ
अनि त्यसपछि हामीले कल गऱ्यो। यहाँ कल गरेपछि चाहिँ उहाँले ढाँटेर कुरा गर्नुभयो कि तपाईँहरूले भेज पठाउनु भएछ भने हामी ननभेज पठाइदिन्छौँ, पागल बुझ्नु भएछ हामीलाई, यसरी भनेर कुरा गर्नुभयो।
अँ अँ अँ
त्यसपछि हामी चाहिँ यो बर्गर चाहिँ यहाँ लिएर आए, एउटा बर्गर यहाँ रहेछ, लिएर आए र उहाँहरूको किचनमा गएर यहाँ भने कि यो तपाईँहरू चेक गर्नु, यो भेज हो कि ननभेज हो भनेर।
अँ अँ
अनि उहाँहरूले यो एक्सेप्ट गर्नुभयो कि यो ननभेज हो भनेर।
अँ
त्यसपछि हामी फेरि ओनरको नम्बर मागेको, ओनरको नम्बर दिनु, हामीलाई कुरा गर्नु छ भनेर। त्यो ओनरको नम्बर नदिएर अरूको नम्बर उहाँहरूले दिनुभयो, अरूको नम्बर।
ए अँ
त्यो मान्छेले हामीलाई धम्की दिन थाल्यो, लाइक उहाँले जे पाए त्यहीँ तपाईँहरूले जे गर्नु छ गर्नु, हामीलाई फरक पर्दैन, यस्तो यस्तो अलि नराम्रो वर्डहरू पनि युज गर्नुभयो।
के भन्नुभयो? कस्तो खालको धम्की? अँ अँ
त्यसपछि चाहिँ हामी महानगरपालिकामा गएर हामीले आफ्नो त्यो हेल्प मागे महानगर।
अँ होइन, तपाईँहरूले सुरुमै थाहा भएन र खाइसकेपछि थाहा भयो?
हामी आजसम्म टच पनि गरेको छैनौँ, हामीले कसरी थाहा हुन्छ?
अँ अँ
यो अरूले बतायो कि यो ननभेज हो भनेर, अनि हामीले थाहा भयो भने कल गर्दा पनि उहाँहरूले पुरै हाम्रो पुरै फ्यामिली खाँदैन, हामी पुरै फ्यामिली कोही खाँदैन, हामी ननभेज नै हो पुरै,
अहिलेसम्म तपाईँहरूले ननभेज खानु भएको थिएन? अँ अँ जन्मजात
भेजिटेरियन नै हो हामी पुरै, जन्मजात खाएकै छैन आजसम्म हाम्रो।
जन्मजात नखाएको चिज खानुभयो, तर खानुभयो नि त दुई तिनवटा त होइन? दुई तिनवटा चाहिँ खानुभयो होइन?
यहाँ चाहिँ अब यो नथाहा भएर हामीलाई यो।
अँ
अनि त्यसपछि उहाँहरूले अब अहिले त चाहिँ अहिले हाम्रो कुरा भयो एउटा दाईसँग, अनि उहाँले भन्नुहुन्छ तिमीहरूलाई फ्युचरमा प्रब्लम हुनसक्छ, यो मिडियामा नदेऊ भनेर यस्तो पनि भन्नुभयो हामीलाई।
अँ अँ
धम्कीको हिसाबले पनि हामी ठुलो मान्छे रहेछौँ, हामी जे पनि गर्न सक्छौँ भनेर यस्तो पनि।
ठ्याक्कै भनिदिनुहोस् न, कुन उसबाट लानु भएको थियो यो? कुन उसबाट लानु भएको थियो भनिदिनुहोस् न यो अर्डर।
अर्डर त यहीँबाट हो।
यहीँबाट अर्डर हो, पठाउको मार्फत हामीले यहाँबाट ल्यायो।
अँ यहीँबाट भन्नाले नाम त होला नि त।
तपाईँलाई
अँ अँ
यहीँ छ सर, नाम यहाँ छ।
धम्की चाहिँ कसले दियो सर?
अँ
यहाँ रहेछ नि, यहाँ हेर्नु न, burger club and KFC chicken.
त्यसबाट लानु भएको थियो।
हजुर,
धम्की चाहिँ कसले दिएको अरे?
धम्की चाहिँ अब उहाँहरूको मार्फत मिन्स हुन्छ नि, कसैले आएर भन्यो कि यस्तो यस्तो हुनसक्छ भनेर, यस्तो कि फ्युचरमा हामीलाई केही भइरहेछ भने पुरै
कस्तो आएर, मतलब घरमै आएर भन्यो या त फोनमा भन्यो या त के हो, क्लियर भन्नुहोस् न।
होइन। हामीलाई यहाँ कुरा भयो, मेरो यहाँ चाहिँ कुरा भयो हाम्रो रुममा, यस्तो भन्नुभयो कि फ्युचरमा तिमीहरूलाई केही हुनसक्छ भनेर, तिमीहरू या त मिडियामा नजाऊ, हामीसँग कुरा गर, बट्टा गर, नत्र तिमीहरू मिडियामा गइरहेछौ, महानगरमा गइरहेछौ भने प्रब्लम हुन्छ फ्युचरमा, तिमीहरू आफू सम्झ
अँ अँ ए अँ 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 त्यो भन्ने मान्छे यहीँ हुनुहुन्छ, तपाईँ चिन्नुहुन्छ?
भन्ने मान्छे चाहिँ अब यहाँ चाहिँ हेरिरहेको छैन हामीलाई।
अँ
अहिले त एकैचोटि त्यो मान्छे गायब, त्यो हेरिरहेको छैन हामीलाई।
अनि भएको चाहिँ खासमा के थियो अलिक क्लियरली भनिदिनु न। तपाईँले चिकन अर्डर गर्नुभएको कि भेज?
भेज हामीले अर्डर गरे हो, भेजिटेरियन हो।
हजुर, अँ
हाम्रो फ्यामिलीमा आजसम्म भेज कसैले खाएकै थिएन, हामीले हजुर भेज बर्गर र मोमो पनि यहाँ रहेछ, मोमो तिनवटा अर्डर गरेको थियौँ हामीले।
अँ भेज बर्गर अर्डर गर्नुभएको थियो। अँ अँ
तपाईँले अर्डर गरे जति सबै नन भेज पऱ्यो।
सबै होइन, यो दुईवटा बर्गर चाहिँ ननभेज पठाइदिनु भयो उहाँले एकदम।
हजुर।
अनि यो ननभेजको कारणले गर्दा
अनि महानगरलाई चाहिँ कसले सम्पर्क गर्यो? तपाईँहरूले नै हो?
हामीले कल गऱ्यौँ। अब यहाँबाट त कसैले हामीलाई भ्यालु नै दिइरहेको थिएन, जे पाए त्यही बोलिरहेको थियो, धम्की दिइरहेको थियो, गाली दिइरहेको थियो। अनि महानगरपालिकाले, हामी ल स्टुडेन्टहरू सबैजना, हामीले महानगरपालिकालाई कल गरेँ अनि
तुरुन्त एक्सन भयो होइन?
यो
एक्सन उहाँले लिनु।
कस्तो लाग्छ त एक्सन?
कति अगाडिको कुरा हो सर? यो घटना चाहिँ कहिले, आजकै हो, हिजो रातिको?
यो चाहिँ हिजो रातिको हो, हिजो 5 बजे हामी अर्डर गरेको थियौँ, 6 बजेतिर 45 मिनट लाग्यो 6 बजेतिर। अनि 6 बजेदेखि चाहिँ त्यहाँ पानी पनि पर्न थाल्यो र 1-1.5 घन्टापछि चाहिँ हामीले यहाँ आएर कुराहरू गरेँ।
कुरा गर्दाखेरि उहाँहरूको पहिलो रेस्पोन्स चाहिँ के थियो, के भन्नुभयो?
पहिला रेस्पोन्स एकदम हामीलाई अलिक नराम्रो तरिकाले कुरा गर्ने, जे पाए त्यही बोलिदिने।
के हो, हामीले पठाएकै होइन भन्नुभयो या त हामीले पठाएको ठिक छ भन्नुभयो?
कलमा हामी कुरा गर्दा हामीलाई नै भनिदिनु भएको थियो कि तपाईँ भेज अर्डर गर्नुभएछ, हामी नन भेज पठाउँछौँ, पागल बुझ्नुभएछ हामीलाई।
त्यसो भन्नुभयो।
यस्तो यस्तो वर्ड युज गर्नुभयो। यहाँ आएपछि चाहिँ
रेकर्ड छ त्यो?
रेकर्ड पुरै छ हामीनिर, यहाँ पनि रेकर्ड गरेछौँ, त्यहाँ यो चेक गर्दा पनि हामी रेकर्ड गरेछौँ।
त्यो धम्की दिएको अलिकति सुनाइदिनु न, रेकर्ड मोबाइलमा होला नि।
धम्की भन्नाले यो यहाँ मान्छेले आएर धम्की दियो, यहाँ मान्छे नै छैन।
त्यो मोबाइलमा के के बोल।
सो त्यो मान्छेले धम्की,
प्रत्यक्ष रूपमा तपाईँहरूलाई धम्की दिनुभएको हो।
हजुर यहाँ मान्छे आएर हामी त्यहाँ थिएँ।
अनि त्यस पछाडि आज बिहानको कुरा, बिहान चाहिँ के गर्नुभयो तपाईँले? बिहान उसपछि फेरि आउनुभयो?
बिहान चाहिँ हामी महानगरले भनेको थियो 8 बजेपछि चाहिँ तपाईँ आउनु हामीनिर। अनि हामी सबजना गयो भाइहरू। अनि उहाँहरूले भन्नुभयो कि यो चाहिँ प्रक्रिया हुन्छ यसको। त्यही
तपाईँले एउटा प्रश्न, जुन एउटा हाम्रा सरकारी निकायहरू जहाँ हामीले कुनै गुनासो गर्दाखेरि, कम्प्लेन गर्दाखेरि कुनै पनि रेस्पोन्स नर्मल्ली छिटो हुँदैन, तर महानगरपालिकाको रेस्पोन्सलाई चाहिँ यति छिटै कसरी लिनु भएको छ तपाईँले?
धेरै धेरै राम्ररी मिन्स छिटै लिनुभयो, हाम्रो कुराहरू बुझ्नुभयो, हामीलाई अलि हेल्प पनि गर्नु।
अब तपाईँको माग चाहिँ के हो त खासमा माग?
यसमा के भने माग के हुन्छ भने जस्तो उदाहरणको लागि यो प्याकेजिङ हुन्छ होइन, यसमा के के हुन्छ कसैलाई थाहै हुँदैन कि। कम्तीमा यो प्याकेजमा के उल्लेख गर्नुपर्ने हुन्छ भने कम्तीमा यो चिकन हो, भेज हो, नन भेज हो, हुनसक्छ मान्छे हुन्छ, कहिले काहीँ गल्ती हुन्छ, तर ठ्याक्कै यहाँ चिकन लेखेको भए ठ्याक्कै उहाँहरूलाई पनि जानकारी हुन्थ्यो यसमा के के छ भनेर।
लेखेको हुनु पर्यो होइन? हो।
तर उहाँहरू के गर्नुहुन्छ भने एकदम पैसा कमाउने नियतले जे मन लाग्छ त्यही गर्नुहुन्छ कि। अब मान्छे यहाँ बिहान 11 बजीदेखि लिएर 7 बजीसम्म स्टाफहरू काम गरिरहेको हुन्छ, पेलेको पेलेको हुन्छ, बेचारा उसको पनि मानसिक सन्तुलन राम्रो हुँदैन, उसले पनि के गर्छन् भेजको ठाउँमा नन भेज हालिदिन्छ। तर यहाँ प्याकेजको ठाउँमा भेज र नन भेज उल्लेख गरेको भए कम्तीमा उहाँहरूलाई पनि थाहा हुन्थ्यो भेज हो कि नन भेज हो, यसमा के के छ भनेर। तर यहाँ केही उल्लेखै हुँदैन कि, जे मन लाग्छ त्यो बनाएर पठाइदिन्छ कि।
भनेपछि अब यो यसमा नन भेज भेज लेखिदिनु पर्यो, त्यही हो तपाईँहरूको?
अब तपाईँहरूको डिमान्ड चाहिँ के हो, माग चाहिँ के हो खासमा?
हजुर हजुर, भेज लेख्नु पऱ्यो, नन भेज लेख्नु पऱ्यो, त्यसपछि यसमा के छ, के के मिलाउनु भएको छ, त्यो सबै कुरा उल्लेख गर्नु पऱ्यो कि, बल्ल मान्छेलाई थाहा हुन्छ।
त्यो त्यो सम्पूर्ण बजारको कुरा भयो, तपाईँले बजारमा यस्तो सिस्टम होस् भन्ने कुरा गर्नुभयो, तर तपाईँले यो रेस्टुरेन्ट जुन तपाईँ पीडित पनि हुनुभएको छ,
हजुर हजुर,
हजुर
म पीडित होइन, पीडित चाहिँ
यसबाट चाहिँ यसबाट तपाईँको माग
हामीहरू
के कारबाही के गर्नु पर्यो भन्नु?
चाहिँ के हो? अब
दाइ
कारवाही के गर्नु पर्यो भने अब उहाँहरूले यस्तो गर्नु भएको छ हो कि नै, उहाँहरू कहिले पनि खानु हुँदैन जन्मजातदेखि, उहाँलाई खुवाउनु भएको छ, एकजना भाइ पनि बिरामी पर्नु भएको छ, भोमिटिङ पनि गर्नु भएको छ।
देखाउन त एकचोटि।
अब यसको लागि के गर्नुपर्छ भने कानुनी उपचार के के छ, महानगरपालिकाले के गर्छ त्यस अनुसार कारवाही गर्छ।
महानगरपालिका त अरू खासै केही इस्युहरू भेटाएन यहाँ फुड सेफ्टीमा। त्यो एउटा जुन एउटा तपाईँहरूले भेज भन्नुभएको थियो र चिकन पठाएको भन्ने मात्र भेट्यो, अरू खासै केही पनि भेटिएन।
हजुर
अब उहाँले कस्तो कारवाही गर्नुहुन्छ भन्ने कुरा त अब एकछिनमा थाहा भइहाल्छ। तर तपाईँहरूको माग चाहिँ के हो खासमा?
हजुर हजुर, माग भनेको त्यही हो। पहिलो कुरो के हुन्छ भने त्यो फुड प्याकेजिङ गर्दा एउटा राम्रोसँग उल्लेख गर्नु पर्यो, भेज हो कि नन भेज हो, भित्र के के छ भनेर। र दोस्रो कुरो के छ भने
र यस्तो गल्ती हुनु परेन, किनभने धर्मको पनि कुरा हुन्छ नि। हामी जन्मदेखि नखाएको मान्छेले आज उहाँहरूको कारण, उहाँहरूको गल्तीले गर्दा आज हामीलाई कति अप्ठ्यारो भयो।
हो हो।
होम
एउटा यो त इमोसनल कुरा पनि भयो, एउटा सेन्टिमेन्टको कुरा पनि भयो। यसको क्षतिपूर्ति चाहिँ के त? ल अब तपाईँले आजसम्म कहिल्यै चिकन खानु भएको थिएन, उहाँहरूको कमजोरीले गर्दा तपाईँले चिकन खानुभयो होइन, यसको क्षतिपूर्ति के हुनसक्छ तपाईँको?
यसको क्षतिपूर्ति हुन्छ, तपाईँ आफै सोच्नुहोस् त।
ऊ के हो त भनेको यो एकदम गाह्रो क्वेसन हो, के हुनसक्छ
त्यही त, जस्तै कुनै मान्छेले खाँदै खाँदैन, यहाँ मध्ये हामीले धेरै कुरा हामी खाँदैनौँ कि नै, कसैले सुँगुरको मासु खाँदैन, कसैले केही खाँदैन।
त भने? हो
यदि खायो भने उनीहरूले जानी जानी खुवायो भने यसको क्षतिपूर्ति, यसको भरपाई हुन्छ।
हो
र हामी स्वच्छ रूपमा हामी हिजो महानगरपालिकामा गएर उजुरी पनि गरेका छौँ, प्रहरीमा पनि उजुरी गरेका छौँ। उहाँहरू यहाँ आउनु भएको छ, उहाँ सत्य तथ्य पत्ता लगाउनुहुन्छ र कारवाही गर्नु।
उहाँहरूले दिएको धम्कीलाई अब कसरी लिनुहुन्छ?
उहाँहरूको धम्कीलाई अब हामीले मिडिया मार्फतबाट हामी जानकारी गराइसक्यौँ। यदि भोलिको दिनमा हामीले के हुन्छ भने उहाँहरू नै जिम्मेवार हुनुहुन्छ। त्यस पछाडि अब यहाँ अब महानगरपालिकाले सबै कुरा हेर्छ, बुझ्छ, जे हुन्छ उहाँहरू अब छिनोफानो गर्नुहुन्छ।
हस्, धन्यवाद।
हस्।
खास के भयो? खास के
खास अब भेज, उहाँहरूको भेज बर्गर अर्डर थियो, अनि हाम्रो यहाँबाट चाहिँ चिकन गएको भन्दा नि त्यहाँदेखि पठाएको त होइन, मिसप्लेस भएको। अरू चिकन बर्गर नै आएको, चिकनको ठाउँमा भेज भयो, भेजको ठाउँमा चिकन भयो, मिसप्लेस भएको भन्नु।
जस्तो उहाँहरूले तपाईँलाई आरोप पनि लगाउनु जस्तो तपाईँहरूले यस्तो भयो भनेर धम्की दिनुभयो भनेर तपाईँहरूले आरोप लगाउनु भयो नि त।
हजुर होइन होइन, त्यो त धम्की दिएको त होइन, त्यो त होइन, हाम्रो गल्ती छ, हामी आफै किन कसरी धम्की दिन सक्छौँ? गल्ती हाम्रो हो भने गल्ती हामीले स्वीकारेको थियो, गल्ती छैन हामीले देखेँ होइन त भनेको छैन नि त। ठिक छ, हाम्रो यहाँबाट मिसप्लेस भएको हो, ठिक छ, बरु हामीले अब गर्न सक्ने कारबाहीहरू स्टाफलाई अब के गर्न सक्छौँ त्यो गर्नुपर्ने त हामी त्यो सुचारू गरिरहेको छ, के भएन तर गल्ती हाम्रो गल्ती हो त, धम्की त हाम्रो गल्ती हुँदा हुँदै धम्की कसरी दिन सक्छ, त्यो त होइन, गलत हो।
तर तपाईँहरूको एउटा कस्टमर कुनै कम्प्लेन लिएर आइसकेपछि त्यसको रेस्पोन्स पनि राम्रोसँग गर्नु भएन भन्ने कुरा छ नि त, उहाँहरूको त गुनासो छ नि।
होइन, रेस्पोन्स भन्दा पनि हामीले के गर्ने कसो गर्ने, ठिक छ गल्ती भएको हामीले स्वीकारेको। अब उहाँ म ल स्टुडेन्ट हो, म अदालत जान्छु, मुद्दा जान्छु भनेर उहाँले कुरा सुन्न नमान्नु भयो, त्यही हो। हामीले गल्ती स्वीकारेको, ठिक छ, अब हामी के गर्ने त, मिस्टेक हो, मिसप्लेस भयो, हाम्रो गल्ती छ, ठिक छ, थाहा छ हामीलाई गल्ती भयो, अब हामीले के गर्ने भन्दा त होइन यस्तो खेलबाड गरेको, ल स्टुडेन्ट हो म, मुद्दा जान्छु, ऊ जान्छु, अदालतमा भेटौँला, भोलि अदालत के हुन्छ, फैसला हुन्छ, के आफूको आउँछ भोलि थाहा हुन्छ भनेर उहाँले भन्नुभयो। हामी त हाम्रो गल्ती स्वीकारेर हामीले त्यो भनेको, उहाँहरूले भन्नुभयो अब हामीले त गल्ती छ, हामीले त केही भन्ने कुरै आएन नि त, त्यही भयो के।
जस्तो महानगर पनि आउनु भएको छ आज,
यो मिडिया
हजुर
महानगर आएर अनुगमन गर्दाखेरि चाहिँ के कस्तो सल्लाह दिनुभयो?
सल्लाह ठिक छ, अब यो हुन नहुने गल्ती भयो, अब उहाँहरूले सबै चेक गर्नुभयो, हाइजेनिकदेखि लिएर फुडदेखि लिएर सबै चेक गर्नुभयो, हाम्रो त्यस्तो छैन, महानगर बेला बेला आइरहनु हुन्थ्यो, त्यो अनुसारले हामीले त्यही अनुसारले गरिरहेको हुन्थ्यो। अब ठिक छ, यस्तो नहुनु पनि, अब जे भने मिस्टेक भयो, अब नेक्स्ट टाइम यस्तो नहोस् भन्ने उहाँहरू पनि त्यस्तो अब सक्यो, हाम्रो त हुँदै हुँदैन नेक्स्ट टाइम त, जे हुन्छ अब मिस्टेक त भइसक्यो।
मिसप्लेस भएर तपाईँहरू एउटा ह्युमन एरर पनि हो, त्यसबाट एउटा ठुलो गल्ती भएको छ, उहाँहरू पीडित हुनुभएको छ, किनकि उहाँ जन्मजात उहाँहरू एउटा भेजिटेरियन मान्छे, उहाँहरूले चिकन दिनुभयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हो त्यो हजुर।
एक किसिमको त्यो रिग्रेट त होला नि होइन र?
त्यसको लागि त हामीले रिग्रेट भने सरी अब गर्नुपर्ने हामीले के भनेर सबै भन्छ, ठिक छ, हामीले अब गर्नुपर्ने के हो सरी, त्यसको लागि त्यो ठिक छ, हामीले त बुझिसक्यो। अब उहाँ भेजिटेरियन हुँदो रहेछ, नखानुहुन्छ, पढ्दाखेरि दुःख त अभियसली त्यो लागिहाल्छ। अब हामीले के भन्ने, अब गल्ती अब के गर्ने, हामीले के गर्न सकिन्छ भनेर उहाँसँग कुरा पनि गरे हो। अब उहाँले चाहिँ अब म यस्तो त्यस्तो ल स्टुडेन्ट हो, मलाई सबै थाहा छ, अब भोलि थाहा हुन्छ, मुद्दा जान्छु, अदालत जान्छु भन्ने जस्तो कुरा गर्नुभयो, त्यो के
अन्त्यमा एउटा महानगरपालिकाको अनुगमनलाई चाहिँ के भन्न चाहनुहुन्छ? अहिले महानगरपालिका अलिकति एक्टिभ पनि भएको छ, यो फुड सेफ्टी र हेल्दी हाइजिनमा पनि ठुलो अलिकति ध्यान दिइराखेको छ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ महानगरपालिकाको अनुगमनलाई?
एक्टिभ भएको छ। हजुर हजुर ठिक छ, उहाँले कम्प्लेन गर्नु आवश्यक हो, उहाँ अनुसार तुरुन्तै एक्सन लिनु त्यो राम्रो हो, धेरै राम्रो हो। त्यो महानगरले गरेको यो सबै उहाँले अब गरेर जस एक्सन अन the spot हुँदाखेरि त्यो आउनु धेरै राम्रो हो। उहाँलाई ठिक छ, यसरी आइरहने, चेकिङ गरिरहने, त्यो भएपछि हामी सजेस्ट पनि गर्छौँ यहाँ किचन यस्तो त्यस्तो, त्यो अनुसारले हामी पनि मिलाउँछौँ नि त, त्यो त राम्रो छ, उहाँलाई त राम्रै हो, त्यो त केही होइन नि।
हस्, धन्यवाद। नमस्कार सर, यहाँको तपाईँहरूको फाइन्डिङ के भेट्यो, के देख्नुभयो तपाईँहरू अनुगमनमा आउनुभएको छ?
नमस्कार। यहाँ चाहिँ अब हामी चाहिँ खास चाहिँ कम्प्लेन आएर एउटा चाहिँ हाम्रो भेज व्यक्तिलाई चाहिँ नन भेज बर्गर चाहिँ दिएको भन्ने कम्प्लेनमा चाहिँ आयो। त्यो अनुसार चाहिँ अब हामीले उहाँहरूको चाहिँ किचनहरू हेऱ्यौँ, किचनहरूको चाहिँ अवस्था सन्तोषजनक छ र एक्सपायर सामानहरू छैन, तर चाहिँ कम्प्लेन चाहिँ हामी आएर चाहिँ सम्बोधन त्यसको लागि चाहिँ गर्न आयौँ।
कि किचनहरूको जुन एउटा कस्टमर जुन पीडितले भनिराख्नु भएको छ, उहाँले एउटा भेज अर्डर गर्नुभएको छ, तर उहाँले चिकन पाउनुभयो र चिकन खानु पनि भयो, जुन कि जन्मजातदेखि अहिलेसम्म उहाँले खानुभएको थिएन। देख्दा त यो सामान्य गल्ती हो, तर यसले ठुलो अर्थ राख्छ होइन?
होइन, सामान्य भन्न मिल्दैन यसलाई,
यसको के कारबाही चाहिँ कसको के गर्दैछ त महानगरपालिका?
सामान्य होइन, यो चाहिँ अब गम्भीर त्रुटि नै भएको हो हुन्छ नि। अब यो कारबाही चाहिँ यस्तो छ है, मेरो क्षेत्र अधिकारभन्दा बाहिरको विषय, म चाहिँ प्राविधिक मान्छे हो। अब मैले चाहिँ यहाँको चाहिँ प्रतिवेदन चाहिँ पेस गर्छु, त्यो आधारमा चाहिँ अब हाम्रो चाहिँ अरूहरूले चाहिँ कारवाही गर्ने के गर्ने उहाँहरूले डिसिजन गर्नुहुन्छ। म चाहिँ प्राविधिक मान्छे भएपछि चाहिँ मैले चाहिँ प्राविधिक कुरा मात्र थाहा हुन्छ मलाई, र मलाई चाहिँ अब यो कारवाही तोक्ने गर्ने अधिकार चाहिँ हुँदैन।
ए, तपाईँले फुड हाइजिन अनि त्यसपछि सरसफाइको कुरा चाहिँ हेर्नुभयो,
हजुर, म चाहिँ खाद्य सम्बन्धी चाहिँ यहाँको चाहिँ अब व्यवसायको चाहिँ हाइजिनिक होला, सेफ्टीको कुरा होला, सरसफाइको कुरा होला, त्यसको चाहिँ मैले हेर्ने।
अब उहाँले के कारबाही हुन्छ भनेर चाहिँ केही भन्न सक्नुहुन्न तपाईँले?
त्यही तपाईँले भन्नुभयो नि, उहाँहरूलाई चाहिँ अब चाहिँ हाम्रो ऐनसम्मतै कारवाही चाहिँ हुन्छ होला, तर मैले कारवाही सिफारिस गर्ने नै होइन, म चाहिँ प्राविधिक व्यक्ति हो। त्यति चाहिँ कारवाही अब हाम्रो सरहरूले गर्नुहुन्छ, निकायले, महानगरपालिकाले गर्छ।
कारबाही चाहिँ कसले गर्छ त अब? अनि
स्पष्टीकरण सोध्नुभयो कि के छ अहिले?
उहाँहरूलाई चाहिँ हामीले चाहिँ यथाशीघ्र चाहिँ स्पष्टीकरणसहित यस्तो किन भयो, कसरी भयो भनेर चाहिँ एउटा लिखित जवाब दिएर चाहिँ आउनुहोस् चाहिँ भनेको छु।
एउटा चाहिँ आदेश दिएको छु उहाँले।
अहिले हजुरले जुन लेख्नुभएको पत्र छ त्यसमा चाहिँ एउटा स्पष्टीकरण मात्र छ, अरू कुनै फाइनहरू केही पनि छैन।
हजुर हजुर, फाइन होइन, त्यो यस्तो छ, त्यो चाहिँ अब यो बजार अनुगमन फारम हो। यो चाहिँ हाम्रो चाहिँ के हो भने यो हेर्दाखेरि हामीले अनुगमन गर्दाखेरि चाहिँ के कस्तो अवस्था छ त्यसलाई चाहिँ हाम्रो चाहिँ उजागर गर्ने चाहिँ पत्र हो क्या, कस्तो छ यहाँको अवस्था, अब दर्ता छ कि छैन, सरसफाइ के होला, त्यो मात्र पत्र हो। यसमा चाहिँ अब कारवाही गर्ने अधिकार मसँग छैन, मैले भनिहालेँ अघि पनि, र यो कारवाहीको फर्म होइन पनि।
अब कारवाही चाहिँ कस्तो हुनसक्छ त? के तपाईँको एउटा प्र्याक्टिस
अब उहाँलाई थाहा नै
त्यो
तपाईँहरूको पनि हुन्छ कि?
हुँदैन।
मेरो कार्यक्षेत्रभन्दा बाहिर कुरा हो, मलाई थाहा हुँदैन सर, के हुन्छ त्यो हुन्छ नि।
होइन, त्यो अब हाम्रो कार्यक्षेत्रभन्दा बाहिरको कुरा हो। तपाईँहरू अब 3-4 दिन पर्खिनुहोस्, उहाँहरूले लिखित प्रतिवेदन ल्याएर दिएपछि के कसो हो हाम्रो त्यहाँ
हजुर।
हाम्रो अब सरहरूले सरसल्लाह गर्नुहुन्छ, के गर्नुहुन्छ, उचित एउटा व्यवस्थापन गर्नुहुन्छ।
सबैजनासँग मिटिङ हुन्छ होइन, निरीक्षण अधिकृतले त्यो बारेमा भन्नुहुन्छ, तपाईँहरूले जानकारी पाइहाल्नुहुन्छ। धन्यवाद।
ए हस् हस् हस्।